नमस्कार सबैजनालाई, मेरो नाम सुरज गौली हो। आज म एउटा यस्तो विषय लिएर आएको छु जसले हामीले कहिल्यै देख्न नै पाएनौँ, आफ्नो देशमा कहिल्यै देख्न नै पाएनौँ, कहिले अनुभव नै गर्न पाएनौँ। त्यो हो विकास, समृद्धि र परिवर्तन। हामीले आजसम्म पनि हाम्रो देशमा परिवर्तन देख्न नै पाएनौँ, विकसित देख्न नै पाएनौँ, विकास देख्न नै पाएनौँ, समृद्धि देख्न नै पाएनौँ। संसारका धेरै देशहरूले परिवर्तन गरिसके, आफ्नो देशलाई परिवर्तन गरिसके, विकसित गराइसके, समृद्धि बनाइसके, तर हामीले आफ्नो देशलाई कहिल्यै परिवर्तन गर्न सकेनौँ। एउटा व्यक्तिले परिवर्तन गर्न सक्छ भन्ने उदाहरण संसारका धेरै देशहरूले प्रस्तुत गरिसकेका छन्, धेरैभन्दा धेरै देशले प्रस्तुत गरिसकेका छन्, तर हाम्रो देश कहिल्यै त्यो हुन सकेन। सिङ्गापुर, जहाँ संसारको एउटा उत्कृष्ट विकसित मुलुकको एउटा सूचीमा सिङ्गापुर पर्दछ। सिङ्गापुर विकसित गर्नको लागि ली कुवान यू, जसले सिङ्गापुर बनाए, जसले सिङ्गापुरको मुहार फेरे, सिङ्गापुरको जनताहरूलाई खुसी बनाए, ली कुवान यू जसले सिङ्गापुरको मुहार फेरे, सिङ्गापुरका जनताहरूलाई खुसी बनाए। मात्र एकजना व्यक्तिको आवश्यक पर्दो रहेछ एउटा देशलाई भूमिका खेल्नको लागि, एउटा विकसित देश बनाउनको लागि एउटा मान्छेको भूमिका निकै हुँदो रहेछ। त्यस्तै गरी हामीहरूले देख्न सक्दछौँ, एउटा राजतन्त्र भएको जापान आज समृद्धि छ, गणतन्त्र भएको अमेरिका आज समृद्धि छ, तर विडम्बना हाम्रो मुलुक कहिल्यै परिवर्तन हुन सकेन, कहिल्यै विकसित हुन सकेन। हामीलाई थाहा छ हामी कहाँ अड्किरहेका छौँ भन्ने कुरा सारा नागरिकहरूलाई थाहा छ। हामी गणतन्त्रवादी, गणतन्त्रले हामीलाई एकदमै रोकिदिएको छ यो देश विकसित बनाउनको लागि। हामीहरू जहिले पनि दल र पार्टीमै अल्झिएर बस्न परिरहेको छ, बस्न बाध्य पनि छौँ। हामी एउटा औसत नागरिकले के नै गर्न सक्दछौँ, तैपनि हामीहरू आफूले गर्न सकेको हामीले गर्नुपर्दछ। हामीहरू जहिले पनि देशबाट लिने मात्र कोसिस गरिरहेका छौँ, तर देशलाई दिने कोसिस कहिल्यै गर्न सकेका छैनौँ। यो हाम्रो एउटा भुल हुनेछ, यो एउटा हाम्रो भुल हुनेछ। त्यसकारणले गर्दा हामीहरू गणतन्त्रवादी, हामीहरू नेताको पछि लागेर अथवा नेताकै सहारामा हामीहरू कतिन्जेलसम्म हिँड्ने। त्यसकारणले गर्दा म आफ्नो एउटा व्यक्तिगत तहरले भन्नुपर्दा हामीहरू आफूले आफ्नो जीवन हामीले कुर्बानी दिइसकेका छौँ। एउटा गणतन्त्रवादी अथवा एउटा नेताहरूको लागि हामीले चाहिँ आफ्नो जीवन कुर्बानी दिइरहेका छौँ र दिने क्रम जारी छ। तर हामीले यो भुलेका छौँ कि यो देश विकसित बनाउनको लागि एउटा इमान्दार छवि भएको, बौद्धिक क्षमता भएको, दूरदर्शी सोच जुन चाहिँ भिजन भएको व्यक्तिको आवश्यक छ। म नेतालाई त्यो भन्दिनँ, त्यो हाम्रो देशमा त्यो नेताको छवि छ अथवा त्यो नेतासँग बौद्धिक क्षमता र दूरदर्शन सोच भिजन भएको हाम्रो देशको नेतासँग छ जस्तो मलाई लाग्दैन, मलाई कदापि लाग्दैन। हामीले यसै आफ्नो जीवन नेताको पछि दौडेर अथवा त्यसैको सहारामा हामीहरू हिँडिरहेका छौँ। हामीले आफ्नो जीवन यसै खेर फालिरहेको अनुभूति सबैलाई छ र सबैलाई छ र अझै हामी जाने क्रममा छौँ।